सुरु गरेँ ल।
नबोल्नु है।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक माधव पराजुली। स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
सरकारले अध्यादेश मार्फत देशको शासन व्यवस्था चलाउने जमर्को गरिरहँदाखेरि राष्ट्रपति कार्यालयबाट केही अध्यादेशहरू रोकिएका छन्। कसैले समर्थन गरेका छन् त कसैले विरोध गरेका छन्। राष्ट्रपतिको यो कदम तपाईँलाई कस्तो लागिरहेछ?
सबैभन्दा पहिला सरकार फास्ट ट्र्याकबाट काम गरेर जनतालाई न्याय दिन खोज्दैछ। यसमा राष्ट्रपतिले अल्झाउन खोज्नुभयो भने यो चाहिँ सरकारले चाल्नुपर्ने कठोर कदमभित्रको चाहिँ एउटा सुरुवात हुन्छ जस्तो मलाई लाग्छ।
कस्तो कदम चाल्न सक्छ सरकारले?
सरकारले अब यो अध्यादेश कार्यान्वयन हुन सकेन र पाएन भने महाअभियोग लाउन पनि सक्छ।
राष्ट्रपतिलाई?
अनि
सरकार चाेरबाटो गएको होइन र भने?
कसरी? हिजो सत्तामा बस्दाखेरि जनताको काम भोलि गर्नु छ, 7 दिनपछि गर्नुपर्ने छ, यहाँ 15 दिनपछि अध्यादेश पास भएर के काम, विधेयक पास भएर के काम भन्ने सरकारका नेतृत्वकर्ताहरू आज सरकारले चाहिँ फास्ट ट्र्याकबाट काम गर्छु भन्दाखेरि चाहिँ रोक्ने त्यो अधिकार छ?
होइन।
जनतालाई बन्धक बनाउने अधिकार छ?
जनतालाई बन्धक बनाएको होइन र भने?
कसले?
जनप्रतिनिधिहरूलाई बन्धक बनाएको होइन, छलफल गरिनु पर्दैन कानुन निर्माण गर्नुभन्दा अगाडि।
होइन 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 होइन, यस्तो हो। के हो भने अध्यादेश मार्फत किन ल्याउन लागिरहिएको छ यी कानुनहरू भने हरेक ठाउँमा नियुक्ति गरेकाहरू नातावाद, कृपावाद र चाहिँ आफन्तवादहरूको चाहिँ नि पराकाष्ठ छ। त्यसलाई चिर्नको लागि र यहाँ हटाइदिउँ, अदालतबाट आदेश आउँछ, फेरि त्यहीँ नियुक्ति हुनुपर्छ, नियुक्ति गराउनुपर्छ, काम दिनुपर्छ। काम उसको अनुकूल अनुसार गर्दैन, सरकारको अनुकूल अनुसार काम नगर्नेलाई त हटाउनुभन्दा बाँकी विकल्प छैन।
छवटा अध्यादेश पठायो सरकारले, दुईटा प्रमाणीकरण भए, साइन गरेर पठाइदिनु भयो राष्ट्रपतिले।
हजुर
एउटा सहकारी सम्बन्धी अध्यादेश थियो, अर्को सार्वजनिक खरिद सम्बन्धी अध्यादेश थियो। बाँकी चारवटा अध्यादेशहरू होल्ड गरेर राख्नु भएको छ राष्ट्रपतिले।
हो, किनकि उहाँहरूको चाहिँ आफन्तहरूलाई र चाहिँ नि नातावाद कृपावादलाई असजिलो हुन्छ, त्यो चाहिँ रोक्नु भएको छ।
त्यसो भने माधव सर, संसद किन चाहियो त? जनप्रतिनिधि किन चाहियो?
एकछिन तपाईँले उठाउनु भएका कुराको जरैसम्म सबै समाजसँग पुग्नको लागि चाहिँ के हो त महत्त्वपूर्ण भूमिका र महत्त्वपूर्ण कर्तव्य भने सरकार फास्ट ट्र्याकबाट म 100 दिनमा यो काम गर्छु, 200 दिनमा यति काम गर्छु भनेर दौडिरहेको छ। यो अध्यादेश मार्फत नलाने हो र संसदमा टेबुल गर्ने हो भने क्रिया प्रतिक्रिया र माथिल्लो सदन, पल्लो सदन र तल्लो सदन भन्दा भन्दै 6 महिना जान्छ। 6 महिना के कछुवाको गतिबाट धमिराको गतितिर लाग्ने।
भनेको राष्ट्र सभाले अप्ठ्यारो पार्छ भनेर सरकार अध्यादेशको बाटोमा गयो।
राष्ट्रिय सभाले अप्ठ्यारो पार्छ, राष्ट्रपतिबाट फिर्ता हुन्छ, अनि फेरि लानुपर्छ, कति महिना लाग्छ?
राष्ट्रपतिले रोकिदिनु भयो भने पनि समय उड्यो।
हो, राष्ट्रपतिले रोक्ने भनेको चाहिँ के हो भने नि कारणसहित रोक्नु पर्यो नि। कारणसहित रोक्दाखेरि जनतालाई अन्याय हुने विधेयक के के छन् र बिचौलियालाई अन्याय हुने विधेयक के के छन् पनि हेर्नु पर्ला नि। बिचौलियालाई अन्याय हुनेसँगको चाहिँ जनता स्वीकार्दैनन्, तर जनतालाई अन्याय हुने भयो भने मात्रै खबरदार गर्ने हो।
अहिलेको विधेयक कसको पक्षमा छन् त त्यसो भए?
यदि अहिलेको विधेयक जनताको पक्षमा छ, यस कारणले कि जो केही कानुन 2075-76 का चाहिँ कार्यान्वयन गर्नु छ, संशोधन गर्नु छ। अहिले हिजोको सहकारी ऐन र कानुन कहिलेको? 2074 संशोधित कानुन बल्ल अब सुरुवातमा हो,
सरकारी अध्यादेश पारित भयो, अब सरकार सहकारी पीडितले न्याय पाउँछन्, पैसा फिर्ता हुन्छ।
अब सुरु भयो, बल्ल एक कदम अगाडि सरकार बढ्ने बाटो खुल्यो। त्यस्तै हरेक कानुनहरू सरकारले द्रुत गतिमा काम गर्नको लागि, जस्तो भन्नुहोस् यो हेटौँडा सुरुङ मार्ग फास्ट ट्र्याकको विषय कति विवादित छ, कहिलेदेखिको विवादित हो? सिमारा एयरपोर्ट त्यो कहिलेदेखिको विवादित हो? पक्कै विवादित हो नि। काम किन कार्यान्वयन गर्न नदिएको?
र किन सुरु गरेर बजेट डुबाएको, त्यसलाई पनि फास्ट ट्र्याकबाट सघाउनु पर्दैन?
भनेको सार्वजनिक खरिद सम्बन्धी अध्यादेश जारी भयो, अब काम सुरु हुन्छ भट्टाभट्टी।
त्यसले कहाँ सकिन्छ? त्यो त एउटा सुरुवात हो। जस्तो मान्नु न, फास्ट ट्र्याकको मात्रै अध्यादेश कार्यान्वयन हुँदा कति राहत हुन्छ होला भनेर चाहिँ नि कुरा आएको होइन पटक पटक, किन नभएको, किन नगरिएको? त्यस्तै अहिले सरकारले ल्याउँदै गरेका जुन 20वटा ऐन कानुनै संशोधन छ नि, त्यसभित्र धेरै कुरा पर्छन्। अर्को जो राजनीतिक नियुक्तिदेखि यो भिभिआइपीका सेवा सुविधादेखि हरेक कुराहरू जोडिएका कुरा थुप्रै छन्।
राज्यलाई घाटा आउने कुराहरू।
जनतालाई घाटा, राज्यलाई त यसै राज्य त लुटेरै खाइसकेका छन्, के भन्नु, जनतालाई घाटा भइरहेको कुरा र राज्यलाई अब पुनर्जीवित गराउनको लागि सरकारले चाल्दै गरेका कदम, यदि यसमा पनि राष्ट्रपतिले साँच्चै नै जनताको भावना अनुरूप बनेको सरकारलाई बल्छी हान्न खोज्नुभयो भने बल्छीमा उहाँ आफै फस्नु।
अनि छिर्के लाउने प्रयास त भइरहेछ, हेर्नुहोस् 6वटा अध्यादेशमा 4वटा रोक्नु भएको छ उहाँले।
त्यो त कति छलफल पश्चात आउँछ भनेर हामीले बुझ्नुपर्छ। उहाँबाट अब रोकिँदैन, रोकेर पनि सम्भव छैन भन्ने कुरो नि उहाँले बुझ्नुभएको छ।
भनेको 6वटै अध्यादेश जारी हुन्छन् केही दिनमा, अब भएन भने के हुन्छ?
हुनुपर्छ, भएन भने फेरि अर्को प्रक्रिया सुरु हुन्छ।
जनताको तर्फबाट के हुन सक्छ?
जनताको तर्फबाट त जनता सामु सरकारले गुहार गर्ने दिन आयो भनेदेखि त फेरि
अर्को भदौ 23-24 जनिन सक्छ।
सोचे होइन, त्योभन्दा सोचे डरलाग्दो अवस्था आउँछ। उहाँले सोचेको भन्दा चाहिँ कि जति सोच्नु भएको छ त्यति सजिलो छैन।
यो अवस्थामा बालेन शाहको मुभ के हुन सक्छ?
बालेन शाह त पर्ख र हेर गर्दै हुनुहुन्छ, उहाँले आफ्नो कर्तव्य पुरा गर्नु। अब कार्यान्वयन गर्ने पालो राष्ट्रपति।
आज बुद्ध जयन्ती, उहाँले एउटा स्ट्याटस राख्नुभयो सामाजिक सञ्जालमा, नयाँ सोचको क्रान्ति कबाट होइन ज्ञबाट सुरु हुन्छ, ज्ञ भनेको ज्ञान हो भन्नुभएको छ।
हजुर बस
तर क भनेको करुणा पनि हो नि, उहाँले करुणा देखाउनु भएन नेपाली जनतामा,
सुन देखाउनु भयो।
सुकुम्बासीमा देखाउनु भयो।
सुन्नुहोस् न, तपाईँहरूले सुकुम्बासीको विषयमा कसरी बुझ्नु भएको छ? मैले धेरैवटा सुकुम्बासी बस्तीमा गएर धेरैजना मान्छेसँग समन्वय गरेर हेर्दाखेरि सुकुम्बासी बस्तीमा साँच्चै नै बालेन शाहले सुकुम्बासीलाई न्याय गरेर करुणा देखाउनु भयो भनेर स्वीकारेका छन्।
राज्य चलाउने शासकसँग ज्ञान मात्रै भएर हुँदैन, सिप मात्रै भएर हुँदैन, दक्षता मात्रै भएर हुँदैन, करुणा पनि हुनुपर्छ जनताप्रति।
हजुर, त्यो म तपाईँलाई त्यहाँ पुग्छु। जो वास्तविक सुकुम्बासीलाई न्याय दिने कुरामा सरकार एक कदम पछि हट्दैन र जनतालाई बास मात्रै होइन, अब यो सरकारले गाँसको पनि व्यवस्था गर्छ। तपाईँ यो बुझिरहनु होला। बास हुँदैमा चाहिँ छ नि हुकुमबासी हुँदैन। जस्तो मागेर खानु पर्यो भने के को हुकुमबासी हो? उसलाई त रोजगारी दिनु पर्यो नि त।
व्यवस्था गर्न सक्ला सरकारले रोजगारी?
किन सक्दैन? जब यो सरकार इच्छा शक्ति लिएर अगाडि बढेको छ भने हामी किन धैर्य नगर्ने?
कहिलेसम्म गर्ने?
एक महिना गर्नुभयो, पालो त एक महिना बल्ल सकियो। 100 दिन त मजाक गरेर उडाए हिजोका दिनमा। अहिले 100 दिनमा 100 काम गर्नलाई चाहिँ रफ्तार हानिरहेछ सरकारले। किन सहकारी अध्यादेश मार्फत ल्याउनु पर्यो सहकारी ऐन संशोधनको लागि? 100 दिनभित्र जनतालाई न्याय दिने सक्रियताका साथ सरकार अगाडि छ। त्यस्तै विपद हरेक कुराका निर्णायक कामहरू यति द्रुत गतिमा चाहिँ नि गर्दैछ। आउन सक्ने हुन सक्ने सम्भावित दुर्घटनालाई मध्यनजर गर्दै बागमती, विष्णुमती, मनरा, धोबीखोला लगायतका कोरिडोर अतिक्रमण गरेर जसले महल बनाए नि, के ती सुकुम्बासी थिए? हामी सुकुम्बासीको वकालत गरिरहने?
यति वर्षौँदेखि खोला किनारमा बसेका सुकुम्बासी थिएनन्, भूमिहीन थिएनन्, कसरी भन्न सक्नुहुन्छ?
त्यहाँ गएर म ढुक्कसँग भन्न सक्छु, 1 2 3 गर्दै प्रमाणित गर्न सक्ने अधिकारसहित चाहिँ प्रुफ गर्ने आधारसहित बोल्छु म।
तिनीहरू सुकुम्बासी थिएनन् त्यसो भने, भूमिहीन थिएनन्।
सुकुम्बासी थिए, तर सुकुम्बासीका नाममा बिचौलिया र हुकुमबासी धेरै थिए। सामाजिक सञ्जालमा सर्वस्व पाउनुभएको छ त। चारतिर जग्गा लिएर भाडामा लगाउने मान्छे पनि सामाजिक सञ्जालमा बोल्दै गरेको पाउनु भएको छ। मैले 4500 रुपियाँ महिनाको भाडा तिरेर बस्ने म यो दुर्गन्धी ठाउँमा भन्ने मान्छे पनि पाउनु भएको छ सामाजिक सञ्जालमै। हामीले बोल्न खोज्दाखेरि हामीलाई बोल्न दिँदैन। अब चाहिँ जसले जे भने पनि बालेन सरकार नै हाम्रो भगवान हो, उहाँले जहाँ लगेर राख्नुहुन्छ गएर बस्छु भनेर चाहिँ सामाजिक सञ्जालमै बोल्दै गरेको चाहिँ आमाहरू पाउनुहुन्छ। के थियो त?
भनेको सरकार सामाजिक सञ्जालको हुइयाको पछाडि लाग्यो।
बस होइन, सामाजिक सञ्जालमा त जतिखेर बस्ती खाली गरिसकेपछि आएको कुरा हो त्यो, आवाज हो त्यो। त्यही आवाजलाई चाहिँ म तपाईँको सामु के भन्दैछु भने जो वास्तविक सुकुम्बासीलाई घाँसबास सरकारले दिनुपर्छ, अझ थप्नुपर्ने कुरा छ। रोजगारी किन अति आवश्यक छ भने एउटा सुकुम्बासी बस्तीमा बस्दै गरेको मान्छे या त सुकुम्बासी पीडित मान्छेले न्यायको लागि उसले के खोज्छ? सबभन्दा पहिला त बेलुका त सुतौँला, बिहान उठेर खाना त चाहियो नि त, भरे बेलुका गएर खानु त पर्यो नि त, रोजगारी।
अनि घाँस बाँस कपास तिनटै चाहिन्छ, नैसर्गिक अधिकार भयो नेपाली जनताका लागि।
त्यो त यस्तो हो, संविधानमा लेखिदिएको मात्र हो कि अहिलेसम्म पाएको थिएन जनताले, अब पाउँछ भनेर चाहिँ नि अब आशाको दियो बल्यो भनेर चाहिँ स्वीकार्नुहोस् के।
त्यसो भए हर्क साम्पाङले किन विरोध गरिरहेका छन् त?
यस्तो हर्क साम्पाङजीले उहाँले आफैले भन्नुभएको छ, सुकुम्बासीको नाममा हुकुमबासीहरूले चाहिँ कब्जा गर्ने रहेछन् अनि एउटा नयाँ मान्छे लिएर आएर राखिदिँदा रहेछन्, तेरो पछाडि ब्याक सपोर्ट म छँदैछु, जति भने पनि मेरो नाम नलिनु त न्याय पाइस् भनेर राखिदिँदो रहेछ। अब यस्ता बिचौलियाहरूलाई चाहिँ ठेगान लाउनुपर्छ भनेर त उहाँले बोल्नु भएको छ।
आज मात्रै भन्नुभएको छ उहाँले, मलाई जिताएको भए म लाल पूर्जा दिने थिएँ, बालेनलाई जितायो लखेट्यो भनेर भन्नुभएको छ।
उहाँले मेयर हुँदाखेरि उहाँले लखेट्ने कुरा गर्नुभयो होइन, अहिले सांसद हुँदाखेरि सुकुम्बासी बस्तीको भोट बटुल्नको लागि उहाँले के भन्न थाल्नुभयो? म लाल पूर्जा दिन्थेँ। उहाँसँग त्यो अधिकार थियो, त्यो अधिकार हुन्थ्यो?
सर्वशक्तिमान सरकारसँग सबै अधिकार हुन्छ नि, हेर्नुहोस् त, देशै अध्यादेशबाट चलाउन सक्ने अधिकार हुँदो रहेछ।
सुन्नुहोस् न, अध्यादेशबाट ल्याउँदै गरेको कानुनभित्र नराम्रा कुराहरू के के छन् चाहिँ खोज्नुहोस् के। अध्यादेशलाई ठुलो नमान्नुहोस्। केपी ओलीले पनि लिएर आएका हुन्, शेरबहादुर देउवाले पनि लिएर आएका हुन्, प्रचण्डले पनि लिएर आएका हुन्।
हो, त्यही परिपाटी तोडियोस् भनेर जनताले भोट दिएका हुन् घन्टीमा।
हो, सुन्नु एकछिन सुन्नु, हो त्यो म बुझाउँदैछु त। उनीहरूले लिएर आउँदाखेरि चाहिँ दल फुटाउने र स्वार्थ लुटाउनेमा गरे। अहिलेको रासपा सरकारको बालेन नेतृत्वको सरकारले पक्कै पनि यहाँ दल फुटाउने पनि छैन, जनतालाई दास बनाउने पनि छैन।
भनेको यो विकास हुनु अगाडिको विनाश हुन सक्छ।
एउटा यो त के हो भने अहिले मैले भर्खरै खोला किनारा हेरेर आएको, सबैका छाना उखेलिएका छन्, सबैका झ्याल फुकालिएका छन्, किङरिङ परेको घर छन्। अब किन त्यो घर चाहिँ बाँकी छ भन्दा एकछिनपछि आएर डोजर लाउँछ, त्योभन्दा पहिले आफूले भत्कायो भने त भत्काउँदै गर्न पाइया छ, सामान त जोगियो भन्ने हिसाबले खाली गरेको नि। जहाँ आफैले त्यसरी खाली गरिदिएको भए विनाश हुन्थ्यो, विनाश हुँदैन थियो नि त। हामी त्यसलाई चाहिँ समीक्षा नगर्ने, गलत गरेर बस्यौँ, यत्रो वर्ष बितायौँ हामीले, हिजो जानेर नजानेर सरकारको पछि लाग्दा अथवा चाहिँ दलको पछि लाग्दाखेरि चाहिँ हामी त्यो भुमरीमा पऱ्यौँ। तर आज खाली किन गऱ्यौँ त? अहिले तपाईँ टेकु दोभानबाट नयाँ बस पार्कसम्म जानुहोस्, सबै ठाउँमा सबैका छाना आफैले झिक्दैछन्, सामान आफैले खाली गर्दैछ। हुँदो रहेछ त। यो त आह्वानले भएको, डोजर चलेको छैन त्यहाँ।
अरे बालेन शाह अलिक क्रूर बन्दै गए, शक्तिशाली मन्त्रालय सबै आफ्नै पकडमा राखे, गृह आफैसँग, प्रधानमन्त्री आफै, रक्षा मन्त्रालय आफैसँग, यो तानाशाह बन्ने खेल हो भनेर पनि विरोधीहरूले भनिरहेका छन्।
यस्तो हो, विरोध गर्नेलाई त जे गरे पनि विरोधै गर्ने हो। फेरि बालेन शाहको विरोध गरे भनेर अहिले हामीले धेरै
वास्तविकता के हो त?
विरोध गर्नेहरूलाई गाली गर्नु पनि हुँदैन। कम्तीमा तिमीले खबरदार गर्दै गर्यौ भने बालेन ट्र्याकमा हुन्छन्, बालेन शाह ट्र्याकमा हिँड्न पाउँछन् र ट्र्याकमा हिँड्न सफल पनि हुन्छन्। हिजो रविको खेदो खन्दा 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 रविले अहिले कम्तीमा पनि छ नि सभापतिको भूमिका र एउटा जिम्मेवार नेताको भूमिका निर्वाह गरेर आनन्दसँग जनतालाई चाहिँ नि समन्वयकारी भूमिका निर्वाह गर्दै सरकारलाई द्रुत गतिमा चाहिँ हिँडाउन सफल हुनुभएको छ। अब रह्यो बालेन शाह। कहिले बालेन शाह बोल्दै बोलेन भन्छन्, कहिले बालेन शाह भेट्दै भेटेन भन्छन्, कहिले बालेन शाहले केही पनि नबोलिकन यो सबैलाई सिद्ध्यायो भन्छन्, कहिले के भन्छन् थाहा छ? सबैको मन जित्ने भयो के नबोलिकन, हामीलाई त अन्याय अर्कोचोटि पनि हामी जिरो हुन्छौँ भन्ने पो भयो भनेर क्रिया प्रतिक्रिया हुन्छ पसलमा।
वास्तविकता के हो त?
वास्तविकता यस्तो हो, बालेन शाहले रिबन काटेर ठुलै उपलब्धि गरे भन्दिनँ म। बालेन शाह 10 ठाउँमा गएर फोटो सेल्फी गर्दैमा सर्वस्वै गरे पनि भन्दिनँ।
त्यसो भने बालेन शाहले के गर्यो भने उपलब्धि हुन्छ त?
जे गरे अहिले नबोली नबोली सबैलाई जनतालाई न्याय हुने खालको जुन भूमिका निर्वाह गर्दै काम गरिरहेका छन्। यसैले हेर्नुहोस्, अबको 5 वर्षभित्र उपत्यकाको अनुहार हेर्नुहोस्। अहिले आजै तपाईँको मोबाइलमा तपाईँको ग्यालरीमा यो सबै फोटो कैद गरेर राख्नुहोला र 5 वर्ष यही सुन्दरतालाई चाहिँ नि फेरि एकचोटि सार्वजनिक गर्नुहोला। आजको कुरूपता र 5 वर्षपछिको सुन्दरता।
5 वर्षमा बन्छ देश,
किन भन्दैन? इच्छा शक्ति हुनु पर्यो के?
तर माधव सर, बालेन शाहको निशानामा, पहिलो निशानामा भ्रष्टाचारी हुनुपर्थ्यो, हिजो देश लुट्ने लुटेराहरू हुनुपर्थ्यो, बिचौलियाहरू हुनुपर्थ्यो, तर गरिब निमुखाहरू चाहिँ पहिलो निशानामा परे भनेर भनिन्छ।
होइन होइन, यो उपत्यकालाई सुन्दरता दिनको लागि आवश्यक थियो कि थिएन भन्ने कुरा पनि पहिला समीक्षा गर्नुहोस् तपाईँ। ठिमीमा र भक्तपुरमा कहाँनिर सुकुम्बासीको ठुलो बस्ती देखाउनुहुन्छ मलाई? सक्नुहुन्छ? सक्नुहुन्न। ललितपुरमा बाटा खोलापारी बस्ती सुकुम्बासीले छेकेर कुरूप छ, खोलावारी सौन्दर्य गार्डन छ, बगैँचा छ। त्यो काम कसले गर्यो? बिचौलियाको कुरा गर्नुभयो नि तपाईँले, हो तिनै बिचौलियाहरूले गरे। ती बिचौलियालाई पनि ठेगान लाउनको लागि र तर लाउनको लागि त ठाउँ खोज्नु पर्यो नि। अब रह्यो सुकुम्बासी निशानामा परे भनेर जसले जसरी तर्क आइरहेको छ नि, वास्तवमै सुकुम्बासीलाई पहिलो न्याय हो भन्छु म चाहिँ। यो अन्याय भन्दिनँ म, यस कारणले कि गरिब हुनु यो भाग्यको खेल भन्नुहोस् अथवा जन्मदाको साइत भन्नुहोस्, गरिब हुनु के खोला किनारामा, त्यो पनि दुर्गन्धित ठाउँमा, एकछिनपछि बाढीले बगाउँछ कि भोलि बिहान उठ्दा घर छैन कि म पनि रहन्न कि भनेर त्रसित भएर बाँच्नु के त्यो मानव अधिकारभित्र पर्छ? त्यो न्यायोचित निर्णयभित्र पर्छ? अहिले हामीले विज्ञापन गर्दै गरेको कुरा के सुन्छौँ भने सुकुम्बासीलाई उठाएर अन्याय गर्यो। ए बाबा, उठाएर उसलाई घर पठाएर अथवा सडकमा लतारिदिएको त होइन त, उसलाई सो त न्याय दिन लाग्यो हो, न्याय दिन्छन्।
भनेको सुकुम्बासीलाई न्याय दिए भन्न मिल्छ त?
के हो भने घाँस बाँस र कपासको कुरा हामीले अघि उठायौँ नि,
भनेको अब सुकुम्बासीले जग्गा पाउँछन्, घर पाउँछन्, कहिले पाउँछन्?
पक्कै पक्कै पनि अब पाउँछन्। सुन्नुहोस् न, जो छ नि अभिलेख तयार हुँदैछ, केही भएका बस्तीमा व्यवस्थापन गर्ने तयारी हुँदैछ, बाँकीलाई ठाउँ व्यवस्थापन गरेर राख्न सरकार कटिबद्ध तयार भएर लागेको छ।
हेर्नुहोस् त, 12को परीक्षाको मुखमा ती विद्यार्थीहरू त्यस्तो मलिन अनुहार लिएर परीक्षा लेख्न गइरहेको दृश्य देखियो।
सुन्नुहोस् न, हजुर हजुर,
कति पीडा होला, कति चोट होला, हेर्नुहोस् त।
यस्तो हो, के हुन्छ भने केही भनाइ छ नि, मकै पिस्दाखेरि घुन पनि पिसिन्छ भनेर। अहिले सहरलाई सुन्दरतातिर लाँदै गर्दा र सुकुम्बासीलाई न्याय दिने क्रममा न्यायको बाटो अवलम्बन गर्दै गर्दा पटक पटक आदेश र अनुमति पाइसकेको ठाउँलाई व्यवस्थापन गर्न नसक्नु र गर्न नदिनु सरकारको हिजोको रवैया भित्र केही अन्यायमा परे भने सामाजिक सञ्जाल तपाईँहरूकै मिडिया मार्फत म माफ माग्छु सरकारको तर्फबाट।
अन्याय भएकोमा क्षमा दिनुपर्छ तपाईँले।
सरकारको तर्फबाट तपाईँले किन माफी माग्नु पर्यो?
एकछिन यसरी न्याय दिँदै गर्दाखेरि अन्यायका मात्रै तर्क आउँदाखेरि जनताको सामु गलत मात्रै प्रचार गर्ने त
सरकारले माग्नु पर्यो नि त।
सरकारले गलत गरेकै छैन बुझ्छु नि त म त। के कारणले भन्नुहोस् न?
समय आउन सक्थ्यो नि त, कुर्न सकिन्थ्यो एक वर्ष।
सुकुम्बा सुन्नुहोस् न, सुकुम्बासीलाई खोलाको किनारमा बास बस्न दिनुपर्छ भन्ने हाम्रो कस्तो खालको चाहिँ चेतना फैलिएको हो कि? सुकुम्बासी गरिब हुन् पक्का हो, घाँस छैन बास छैन, खोलाको किनारमा दुर्गन्धी ठाउँमा लगेर राख्नुपर्छ भन्ने चाहिँ चेतना कसले विकास गर्यो कि?
होइन, सरकारले 2 महिना 4 महिना 5 महिनाको समय दिन सक्थ्यो, तर आज निर्णय गरेर पर्सि खाली गर भनेर भन्नुभयो।
अब एक महिनापछि हो, आज निर्णय गर पर्सि खाली गर भन्दै गर्दा वास्तविक सुकुम्बासी कहीँ जाने ठाउँ नभएकालाई व्यवस्था म गर्छु पनि त भनेको छ नि सरकारले। सरकारले व्यवस्था गरेको छैन, लगेर राखेको छैन। लगेर राखेको ठाउँको चाहिँ फोटो भिडियो बजारमा आउँदैन। मैले खानाको प्याकेज राम्रो पाएँ, बस्ने ठाउँ राम्रो पाएको छु भनेर देखाएको कुरो चाहिँ के कुरो चाहिँ आउँछ थाहा छ? एउटा झ्यालबाट अनुहार हेर्दै गरेको, माथिबाट पानी चुहिँदै गरेको, अन्त्यको कहाँको कहाँको भिडियो ल्याएर हालिदिएको छ, हेरेको छ नि हामीले त्यो पनि। तर के होइन भने जनतालाई न्याय दिनुपर्छ पक्कै हो, सरकारले गल्ती गर्यो भने खबरदार भन्नुपर्छ हामीले, त्यो पनि पक्कै हो। अहिले सुकुम्बासीलाई बासको व्यवस्थापन म गर्छु, 15 दिनबाट यो सुरु हुन्छ भनेर बोलिरहँदा हामी 15 दिन पनि कुर्न सकेका छैनौँ कि। के भन्दैछौँ त भन्दा सरकारले केही गरेन, केही गर्दैन, जनतालाई त सडकमा पो पछारिदियो।
तर सफाया त भ्रष्टको गर्नुपर्ने थियो नि त। मैले अघि पनि भने
तपाईँलाई बस हो, अध्यादेश के रहेछ त्यही हो, त्यसैको जड रहेछ।
15 दिनभित्रमा सबै भ्रष्ट खोरमा कोच्छु भनेर सरकार किन लागेन?
तपाईँले अहिले उठाउनु भएको शब्दको जड हो अध्यादेश।
हिजोका दिनमा आदेश र परमादेशबाट देश चल्थ्यो, आज अध्यादेशबाट चलिरहेछ।
हो, होइन होइन, आदेश र परमादेशबाटै चलिरहेको छ आज पनि। त्यसलाई निरुत्साहित गर्नको लागि यो अध्यादेशबाट आएको कानुनै सबैभन्दा शक्तिशाली बनाउनको लागि बालेन सरकारले अध्यादेश खोजेको हो। अध्यादेशबाट आएको कानुनले तपाईँले खोजेको बिचौलिया, तपाईँले खोजेको भ्रष्टाचार, तपाईँले खोजेको चाहिँ भिभिआइपी हुन् भन्ने ती नवराजाहरू सबै कानुनी कठघरामा आउँछन्, त्यही खोज्दै गरेको हो।
जनताका आँखाले त त्यही चाहेका थिए नि। सबैभन्दा पहिलोचोटि त हाम्रो देश हिजोको दिनमा खोक्रो बनाउने भ्रष्टहरूलाई चाहिँ एकैचोटि खोरमा हालेको भए चाहिँ जनताले वाइ वाइ गर्थे नि त, अझै ताली पड्काउँथे नि त।
सुन्नुहोस् न, अदालत सरकारले त पक्रिने हो नि त, पठाउने त अदालत हो नि त, छोडिदिने अदालत, दोष पाउने सरकार, गलत गर्ने बिचौलिया, पक्रिने सरकार, छोडिदिने अदालत, अनि सरकारलाई दोषी देखाउने। सरकारले के खोज्दैछ, के गर्दैछ अब भने त्यही अध्यादेशमा आउँदै गरेको कानुन जसले गलत गर्यो त्यसको लागि फलामको चिउरा बनेर आउँदैछ।
के फरक भएर हिजोका दिनमा हिजोको सरकारले पक्राउ पुर्जी भएका जीबी राई खोजेर ल्याउन सकेन, अहिलेको सरकारले पक्राउ पुर्जी भएका देउबा खोजेर ल्याउन सकेन, फरक के भयो?
होइन होइन, देउबा त आवश्यक अनुसार ल्याउँछन्, आउँछन्, त्योभन्दा पहिला जीबी राई ल्याउँछ यो सरकारले। लागिरहेछ, सक्रिय रूपमा खोजिरहेछ, आफ्नो कर्तव्य पुरा गरिरहेछ। 1 महिना, 2 महिना, 3 महिना, वर्षौँ नल्याएको चिज फेरि यो बिचौलियाको साँठगाँठमा लुकाइएको चिज हो के त्यो। अहिले जो जीबी राईको प्रेमिका भन्ने र जो अरू 4 जनाले बैंक खाता फुक्का गरी पाऊँ भनेर निवेदन हालेको।